नमस्कार, विशेष आज पार्टी कार्यालयमा, तृणमूल कङ्ग्रेसको पार्टी कार्यालयमा धेरै यो दिनको अन्तराल पश्चात प्रेस भेला गर्न गइरहेको छौँ। र तपाईँहरू सबैलाई नमस्कार। र विशेष आज प्रेस भेला गर्नुको मूल तात्पर्य के हो भने, जुन प्रकारले 2014 सालमा बिजेपी सत्तामा आउनुको लागि जुन प्रकारको घोषणाहरू गरेको थिए, पेट्रोल 35 रुपियाँ 40 रुपियाँमा पाइन्छ, अच्छा दिन, अच्छा दिन आएगा भन्ने कुराहरू, गरिबले न्याय पाउँछ भन्ने कुराहरू राखेका थिए। तर आजको दिनमा आउँदाखेरि अहिले ग्यास 450 500 रुपियाँमा जुन चाहिँ हामी पाउँछौँ एलपिजी ग्यास, अहिले त्यसको मूल्य बढेर 1000 रुपियाँ क्रस गर्यो। क्यारिङसँग यो पहाडको ठाउँमा 1300 1400 रुपियाँ ग्यास पर्दैछ। पेट्रोल 100 रुपिस क्रस गरिसक्यो र पेट्रोल डिजलको हाइक भनेको सबै चिजमा चाहिँ बढेर जान्छ। र यसको विरोधमा आज फर्चुन तेल, जुन चाहिँ रिफाइन्ड फर्चुन तेल छ, आजभन्दा 3 वर्ष अगाडि 4 वर्ष अगाडि 65 रुपियाँमा पाउँथ्यो भने आज 175 रुपियाँ पुग्यो। तर यो अहिलेको वर्तमान बिजेपी सरकार, नरेन्द्र मोदीको नेतृत्वमा बसेको बिजेपी सरकार चाहिँ यो टोटल जनतालाई, आम जनतालाई न्याय दिनुमा जहाँसम्म प्राइस हाइकको कुरा छ, टोटली विफल भएको छ। र यसैको प्रतिवादमा, विरोधमा हामी across the state, all over the state, district headquarter, block हेडक्वार्टरमा हामी आगामी 10 र 11 जुलाई चाहिँ हामी धर्ना गर्दैछौँ। पब्लिक प्लेसमा धर्ना गर्दैछौँ। बिहान 10 बजीदेखि लिएर बेलुका 4 बजीसम्म हामी धर्ना गर्नेछौँ।
दार्जिलिङ कहाँ गर्नुहुन्छ? दार्जिलिङ कहाँ?
हामी दार्जिलिङको हामी सुकिया पोखरीमा एउटा हुन्छ, बिजनबारी ब्लकको बिजनबारीमा हुन्छ, दार्जिलिङको यहाँ मोटर स्ट्यान्ड अगाडि धर्ना हुन्छ। पुरा हामी कोभिड प्रोटोकललाई फलो गर्छौँ। कोभिड प्रोटोकललाई फलो गरेर सोसल डिस्टेन्स मेन्टेन गरेर हामी यो धर्ना प्रदर्शन गर्छौँ, धर्ना गर्छौँ बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म, 10 जुलाई अनि 11 जुलाईको दिन। अब यस्तो छ कि यहाँ चाहिँ अब कस्तो छ भने तपाईँ हेर्नुहोस्, फर्चुन तेलको दाम अझ धनी चाहिँ को हुँदैछ? यो कोभिडको समयमा धेरै इन्डस्ट्रिजहरू सबै उनीहरूको टर्नओभर घटेर गयो, तर किन के भयो अरे अम्बानीको मात्रै बढ्ने? आज फर्चुन तेलको मालिक को? Adani, is from Gujarat. त्यो कर गर्नु सक्छ नि उनले, is from Gujarat. Gujarat भएकोले, गुजराती भएकोले गर्दाखेरि चाहिँ अब त्यो गर्दैन।
होइन होइन, मैले तपाईँसँग जान्नु चाहेको एउटा
यसरी अब चार पाँचजना उद्योगपतिले देशको अर्थव्यवस्थालाई हातमा लिएर आम जनतालाई मार्ने काम यहाँ गरिरहेको छ।
होइन, यही समस्या
होइन, विगत दिनहरूमा पेट्रोल प्राइसमा स्टेट गभर्मेन्टले आफ्नो ट्याक्स 1 रुपियाँसम्म घटाइदिएको छ। जहाँ महँगी छ त्यहाँ साह्रो पर्छ भने त्यो घटाएको कुराहरू छ, हामीसँग अघि अलरेडी आएको छ। तर यहाँ यस्तो प्रकारको प्राइस बढ्यो।
अहिले कति घटायो गभर्मेन्टले?
एकतिर यो कोभिडले गर्दाखेरि डेली वेज अर्नरको उनीहरूको कमाइ पनि छैन। हामीले त सुनेको थियौँ किसानहरूले मात्रै आत्महत्या गरेको, खबर कागजमा हामी सुनेको, न्युजमा सुनेको, किसानहरूले आत्महत्या गरेको, फसल राम्रो भएन अथवा लोन, ब्याङ्कको लोनको कर्जा तिर्नु नसक्दाखेरि गरेको। अब त यहाँ आम जनताले पनि जुन प्रकारको प्राइस हाइक भइरहेको छ, आम जनताले पनि एउटा आत्महत्या गर्नुपर्ने स्टेज आइसकेको छ यसमा, यो पेन्डेमिकको समयमा। यसमा गभर्मेन्ट अफ इन्डिया अथवा बिजेपी सरकार, केन्द्र सरकारमा रहेको बिजेपी सरकार जुन टोटली यो प्राइस हाइकलाई कर्ब गर्नुमा टोटली फेल, टोटल अर्थव्यवस्था नै नष्ट भएको छ। जुन चाहिँ नेसनल पर क्यापिटा इन्कम हुन्छ, आज हामी बङ्गलादेशलाई अन्डर डेभलप कन्ट्री भन्छौँ, तर आज बङ्गलादेशको पर क्यापिटा इन्कम इन्डियाको भन्दा बेसी छ। इन्डियालाई हामीले सुनेको, हामीले क्लास 9-10 मा पढ्दा इकोनोमिक्स पढ्दादेखि नै हामीले सुनेको कि India is a developing country भने आज पनि डेभलपिङ कन्ट्री नै छ। अब यो पर क्यापिटा इन्कमको हिसाबमा नेपाल, बङ्गलादेश र भारतलाई कम्पेयर गर्नु हो भने त इन्डिया त अन्डर डेभलप कन्ट्री भन्दा हुन्छ। यो परिस्थितिमा लग्यो देशको अर्थव्यवस्थालाई वर्तमान बिजेपी सरकारले। त्यो पनि पार्टी कार्यकर्ताहरू बस्छ, तर हामी कोभिड प्रोटोकललाई फलो गर्छौँ। म बस्छ, हामी जम्मै नेतृत्वहरू बस्छ नि, ब्लकको ब्लकमै बस्छ, हामी यति गर्छ नि, युथकोहरू छ, महिलाहरू पनि बस्छ, हामी
10 र 11।
10 र 11। अब यस्तो छ कि यो जनताले हामीले अपोजिसन, अब जहाँसम्म सेन्टरको कुरा छ, we are opposition. हाम्रो कर्तव्य हो देशमा के हुँदैछ जनतालाई अवगत गराउने, राम्रो हुँदैछ नराम्रो हुँदैछ त्यो अवगत गराउने। राम्रो काम गरेछ भने सपोर्ट गर्नुपर्छ, तर नराम्रो हुँदैछ, जनहितको विरुद्धमा हुँदैछ भने हाम्रो कर्तव्य हो त्यो जनतालाई जनाउनुको लागि। यो चाहिँ यस्तो हुन्छ कि यो चाहिँ अब स्टेटले कसरी त्यसलाई टेकअप गर्छ, स्टेट गभर्मेन्टको कुरा हो, यो चाहिँ हामीले पार्टीले गर्दैछौँ।
सेन्ट्रलको एगेन्स्टमा मात्रै हो।
यो यस्तो हो कि भाइ, यो हिल तृणमूलको हाम्रो दार्जिलिङले मात्रै गरेको होइन, यो त अक्रस the state पार्टीको हाई कमान्डबाट आएको निर्देश हो।
त्यही त मैले सवाल। अच्छा।
त पार्टीको हाई कमान्डले गभर्मेन्टसँगै कुरा गर्छ नि, पार्टीको हायर अथोरिटी, हामीदेखि माथि स्टेट कमिटी छ, पार्टीको हायर अथोरिटीले पार्टी सरकार माथिल्लो लेभलमा सरकारसँगै कुरा गर्छ नि। प्राइस कन्ट्रोल चाहिँ मोटामोटी यो गभर्मेन्ट अफ इन्डियाकै जिम्मेवारी हो, होइन? प्राइस कन्ट्रोल चाहिँ केन्द्र सरकारको नै जिम्मेवारी हो र यसै कारण हामीले केन्द्र सरकारलाई देखाउँदैछौँ प्राइस कन्ट्रोल चाहिँ केन्द्र सरकारकै जिम्मेवारी हो। नेक्स्ट स्टेप फेरि पार्टीको माथिबाट हामीलाई निर्देश आउँछ, त्यो निर्देशहरूलाई हामी फलो गर्छौँ। जनता आएको छैन भनेको यस्तो छ कि यो यस्तो
खुलस्त रूपमा आउनै सकेको छैन, त्योमा चाहिँ किन चाहिँ होला?
छ कि कोभिड प्रोटोकलले गर्दाखेरि सबै जनता निस्किनु सकेको छैन। हामीले चाह्यो भने हामी पनि 10,000 मान्छे निकालेर र्याली गर्न सक्छौँ, तर कोभिड प्रोटोकललाई हामीले फलो गर्नुपर्छ, किन लाइफ अझै किम्ती हो।